छुट्टीमा आउँदाको हो नि। त्यो अपडेट भएको थिएन। पछाडि फर्क्यो।
पर्दैन। डिसेम्बर 30 आज।
December 30, 2024।
अनि
मन्डे।
मन्डे। अनि अब फेब्रुअरी आउँदैछ। हामी चाहिँ यसो आज घर नजिकैको मोरियाल्टा पार्कमा।
अनि म चाहिँ 34 हप्ताको पेट लिएर हिँड्दैछु।
हामी यसो आउँ जाऊँ, बसौँ, फ्रेस हावा खाउँ भनेर आइयो। अनि 34 weeks.
34 हप्ता भन्दा 8 month.
This is how 34 weeks. This is how it's going on like. तर यो लुगामा छोड त।
त्यस्तो देखिँदैन।
देखिँदैन है।
जस्ट मोटो मान्छे हिँडे जस्तो देखिन्छ।
कस्तो भइरहेछ तिमीलाई? गाह्रो सजिलो के छ आजकल?
गाह्रो चाहिँ हल्का भइरहेछ, यता साइड साइडको लिगामेन्ट तन्किरहेछ। अनि राति सुत्दाखेरि अब रेस्टलेस हुने, राति यता फर्केर उता फर्किन गाह्रो हुने, पिसाब धेरै लाग्ने भइरहेको छ। तर अल इन अल त्यस्तो धेरै त्यो सुन्निएको ओरेको चाहिँ अहिले कम भएको छ है डियर मलाई। अनि म चाहिँ अहिले अफिसियली प्यारेन्टल लिभमा छु।
टाटान।
अब जस्ट बेबी गर्ललाई वेट गरेर बसेका छौँ है डियर हामी।
पानी पर्ला जस्तो भयो अलिअलि सिमसिम। अहिले 34 विक्स भयो। अब हाम्रो आमा कहिले आउँदै हुनुहुन्छ अरे?
आमा जनवरी 19मा आउँदै हुनुहुन्छ।
हाम्रो तयारी के छ?
37 लाग्छु।
हाम्रो तयारी के छ?
हाम्रो तयारी, हामीले बिस्तारै धेरै तयारी गर्दैछौँ। हस्पिटल ब्याग पनि रेडी भइसक्यो।
लुगाहरू?
ए अँ, लुगाहरू पनि सबै रेडी भइसक्यो। अनि अब कार सिट इन्स्टल गर्न बाँकी छ।
किन्न नि बाँकी छ नि।
ए अँ, किन्न, इन्स्टल गर्न I mean. अनि बेबी कट पनि किन्न बाँकी छ। त्यो त अब बिस्तारै गरि नै हालिन्छ, तर अब चाहिँ कार सिट गर्नुपर्छ है त्यो। अनि बेबीको लागि बाथ टबहरू है।
किनिसक्यो हामीले त्यो त।
किनिसक्यौँ नि हामीले।
सामानहरू, बाथ टबहरू।
के के किन्यौँ रे डियर अरू?
अरू लुगाहरू। अनि डाइपरहरू त अलिअलि मान्छेहरूले गिफ्ट साथीहरूले गिफ्ट दिनुभएको थियो।
गिफ्ट दिनुभएको छ बेबी सावरमा, तर अलिअलि त किन्नुपर्छ है डियर हामीले अब।
त्यस्तो धेरै पर्दैन, अलिअलि।
हस्पिटल ब्यागमा राख्नको लागि। अनि हाम्रो लक्ष्मणजी पापा मोडमा गइसक्नुभयो। उहाँ घर सफा गर्ने, लनमा पानी लगाउने, पुरै बेबी फ्री स्पेस बनाउँदै हुनुहुन्छ।
अनि?
अनि अरू त के भनौँ, नयाँ वर्षको शुभकामना।
नयाँ वर्षको शुभकामना। यो चाहिँ हाम्रो कति विक्सको अपडेट भिडियो?
34 विक्स।
मैले अल अफ सडन क्यामेरा निकालेर भिडियो बनाउन थालेँ।
म त मेरो मात्रै यतिकै भिडियो खिच्न लाग्छ होला भनेर सोचिरहेको
के भन्ने के भन्ने भन्ने जस्तो भयो नि त। हामीले अस्ति हामी हतार हतार हस्पिटल गएको कुरा भिडियो बनाइसक्यौँ त्यसको?
ए, बनाएको छैनौँ नि।
हो?
म चाहिँ 31 विक्स रनिङ हुँदाखेरि चाहिँ, अहिले भन्छु ल, मलाई एकदम यो बेलुका 7:30 बजे चाहिँ, यो 7:30 होइन, 8, 8:15, लक्ष्मणजी कामबाट आइसक्नु भएको थियो। अनि आएर नुहाउनु जानुभएको थियो।
कति विक्समा अरे?
31 विक्समा।
तिमीले भन्यो है?
अँ, मैले भनेँ। 31 विक्समा बेबी एकदम धेरै मुभ गरिरहेको थियो, जुन चाहिँ नर्मल प्याटर्न हो। तर यो एरियाबाट चाहिँ मलाई त कस्तो यो पेट छेडेर बाहिर निस्किन्छ जस्तो लागेको क्या। त्यो छटपटेर, त्यो माछा छटपटेको जस्तो गरेर चल्न थाल्यो होइन। अनि पछि म त जुरुक्क उठेँ सोफाबाट। अनि म त के भयो, किन यसरी चलिरहेछ भनेको। अनि पछि 2 घन्टा ऊ चल्दै चलेन क्या। मैले चिसो पानी खाएँ, मही खाएँ होइन। त्यो प्रायः जसो मही दही खायो भने चाहिँ बच्चा चल्न थाल्छ, तर ऊ चल्दै चलेन। अनि म एकदमै आत्तिएँ कि किन त्यसरी डिस्ट्रेस्ड भयो। अब कहिलेकाहीँ त त्यो अम्बिलिकल कोर्ड घाँटीमा पनि अड्क्या हुनसक्छ नि त। अब के भयो के भयो जस्तो लाग्यो है। अनि मैले चाहिँ बर्नसाइड हस्पिटल, जुन चाहिँ म जाने गरेको हस्पिटल हो, त्यहाँको म्याटर्निटी वार्डमा कल गरेँ। अनि मैले मेरो आफ्नो कन्सर्न्सहरू राखेँ होइन, किनभने सामसुमै भयो क्या त्यसपछि। जब कि 28 हप्तापछि चाहिँ एक्सपेक्टेन्ट मम्सहरूले चाहिँ एभ्री 2 आवर्स चाहिँ फिल गर्नुपर्छ क्या बच्चालाई। अनि उनीहरूले चाहिँ खासै केही पनि होइन, कति बेर चाहिँ डिस्ट्रेस भएर चल्यो बच्चा भन्दा त्यो 1 मिनट जतिको थियो।
अनि त्यसपछि हामी राति 10:30 बजीतिर हस्पिटल गयो डियर। हस्पिटल गयौँ। हस्पिटल गएपछि चाहिँ मलाई त्यो नन स्ट्रेस त्यो स्ट्र्याप जस्तो लगाइदिनु भयो। अनि बेबीको हार्टबिटहरू चेक गर्दाखेरि त सबै नर्मल रहेछ कि। अनि यस्तै कति टाइम मोनिटर गरिदियो हामीलाई?
आधी घन्टा जति।
जम्मा? म त 45 minutes 1 hour भन्थेँ।
तर टोटल त त्यस्तै लाग्यो होला।
उहाँहरूले मोनिटर गर्नुभयो। अनि सबै पुरै त्यो एउटा मेसिन जस्तो हुँदो रहेछ, कति टाइम बेबी चलिरहेछ, उसको हार्ट रेट कस्तो छ भनेर। अनि डियर, मेरो ब्लड पनि लियो है। त्यो ब्लड चाहिँ कहिलेकाहीँ बेबीको रगत र मम्मीको रगत मिसिएर डिस्ट्रेस भएको हुनसक्छ भनेर चाहिँ मेरो डक्टरले चाहिँ she wanted to be sure.
मच्छरले टोक्यो?
अँ, मच्छर टोक्यो। कति पछि डियर। अनि तर everything came out to be normal. तर our baby is breech position अहिले। अब उसको टाउको यहाँ छ अनि खुट्टा यतातिर छ। अब I hope she turns यसरी, नभए अब अरू मेथडहरू युज गर्नुपर्छ है डियर। अब म 34 हप्ता लागेँ, अब अझै छ नि त टाइम, 36सम्ममा ऊ अब हेड डाउन पोजिसनमा जाला कि। अब मेरो फेरि भोलि अल्ट्रासाउन्ड छ। सो यस्तै गर्दै मेरो प्रेग्नेन्सी जर्नी गइरहेको छ। अहिले चाहिँ एकदम टायर्ड पनि बढिरहेको छ मलाई। अनि कस्तो तल पेट हुन्छ नि यता दुख्या जस्तो, त्यो प्रिमेन्स्ट्रुअल क्राम्प जस्तो दुख्ने ओर्ने बेला बेला हुन्छ। तर अहिलेसम्म चाहिँ by God's grace everything is going fine and healthy. Dear, हजुर कस्तो लागिरहेछ?
मलाई चाहिँ ढुकढुक ढुकढुक भइरह। यो फर्स्ट टाइम बामा हुने भएर चाहिँ अब कहिले के गर्ने, अब जस्तै कार सिट कहिले किन्ने होइन, लुगा फाटोहरू कहिले अब चाहिँ धेरै अहिले धेरै चाँडो हुन्छ कि धेरै ढिला हुन्छ कि, त्यस्तो भन्ने कुरा चाहिँ हुँदो रहेछ।
बिहानै मजाले। हो के त्यो
When is the right time भन्ने हुन्छ नि।
हो, एकदम त्यो कहिले के गर्दा ठिक होला जस्तो हुने होइन।
अनि फेरि अब यो कार सिटहरू चाहिँ 36 विक्समा किन्नु, इन्स्टल गर्नु राम्रो भन्दो रहेछ। अनि त्यही टार्गेट छ है।
भनेपछि त्यही गर्न पर्ला डियर अब। हामीसँग छ नि टाइम अझै।
यति भन्दै हामी चाहिँ हाम्रो यो टेस्लामा चढेर हामी अब घरतिर जान्छौँ है।
पानी पिउनु पर्यो अब।
Until next time, take care.